विकृतिहरू देखा परेका छन्। यसका मूलभूत कारणहरू के होलान् त भन्ने कुरामा सामान्यतया दर्शनको दृष्टिकोणबाट, राजनीतिक सिद्धान्तको दृष्टिकोणबाट भन्दा एक शब्दमा भन्यो भने यसका वैचारिक र सैद्धान्तिक कारणहरू हुन् भन्यो भने पनि पुग्छ, त्यति भन्ने पुग्छ। र त्यो सैद्धान्तिक र वैचारिक कारणहरूलाई वैचारिक जुन धरातल छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा नेपालका कम्युनिस्टहरूले ध्यान दिएनन् वा आफ्ना घोषित नीतिहरू, आफ्ना कार्यक्रमहरू, सिद्धान्तहरूलाई कार्यान्वयनमा नलैजाने, त्यसको विपरीत दिशातिर गए भन्ने भने पनि पुग्छ। तर यसलाई अलिकति जुन यो दिइएको समयभित्र थोरै केलाउने हो भने हामीले 2006 सालमा स्थापित कम्युनिस्ट पार्टीले जे भनेको थियो र आज नेपालका कम्युनिस्टहरू जति समूहमा विभाजित भएका छन् र ती प्रत्येक समूहका घोषणाहरू, उनका विधान, उनले गरेका क्रियाकलापलाई हामीले हेऱ्यौँ भने हामीले यो सिद्धान्तलाई अलिकति व्यवहारको कसीमा पनि राखेर हेर्नुपर्छ। स्वयं कार्ल मार्क्स वा त्यसपछिका जति पनि मार्क्सवादी दार्शनिकहरू, सिद्धान्तकारहरू वा क्रान्तिलाई व्यवहारमा कार्यान्वयन गर्ने नेताहरू छन्, उनीहरूले त्यो सिद्धान्तलाई व्यवहारमा लागू गर्ने कुरालाई धेरै ठुलो महत्त्व दिएका छन्, जसलाई हामीले व्यवहारमा कार्यान्वयन गर्दा त्यसका रणनीतिक र कार्यनीतिक पक्ष भनेर हामी केलाउने गर्छौँ। जब कुनै हामीले काम गर्न थाल्यौँ भने त्यसको दीर्घकालीन योजना के छ र त्यसलाई प्राप्त गर्नका लागि हाम्रा तात्कालिक कामहरू के छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो सामान्य लडाइँ र युद्धमा पनि यो कुरा लागू हुन्छ। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनका पथविचलनका कुरा गर्दा यो कम्युनिस्ट पार्टीले अघि मैले भनेको वैचारिक, सैद्धान्तिक र यसका व्यवहारिक पक्षमा जुन काम गर्यो त्यसमा ठोस रूपमा प्रवेश गर्नुपर्छ। त्यसलाई खालि अमूर्त अमूर्त कुरा गरेर त्यो कम्युनिस्ट आन्दोलनका पथ विचलनलाई उजागर गर्न सकिँदैन। त्यसकारण ती राजनीतिक र सैद्धान्तिक जुन कुराहरू छन् म त्यसलाई सर र बुँदागत मात्रै समयको अभावले म उल्लेख गर्न चाहन्छु। जस्तो उदाहरणको लागि दर्शन एवं सिद्धान्त र मार्क्सवादी लेनिनवाद र अझ चिनिया कम्युनिस्ट पार्टीले समेत केवल माओ विचारधारा मात्र भनेकोमा नेपालमा माओवाद समेत भनेर दस्तावेजहरूमा भन्ने तर व्यवहारमा त्यसको कुनै प्रयोग नगर्ने, त्यसको उल्टो काम गर्ने। त्यस्तै गरेर मार्क्सवादी दर्शन र विचार अनुसार दक्षिणपन्थी वा वामपन्थी अवसरवाद भनेर आफ्नै दस्तावेजमा जे लेखेको छ त्यही काम गर्ने, भन्नुको अर्थ आफै अवसरवादको बाटो लिने। कम्युनिस्ट पार्टी भन्ने तर कम्युनिस्ट पार्टीका समूहहरूबीच मित्रता र एकताको बाटो अवलम्बन नगर्ने, कम्युनिस्ट विरोधीहरू र आफ्नै दस्तावेजले प्रतिक्रियावादी भनेकाहरूलाई प्रधानमन्त्री बनाएर टाउकोमा बोक्ने, काँधमा बोक्ने, अनि देश टुक्र्याउनेहरूलाई चाहिँ मन्त्री बनाउने, अनि साँठगाँठ गर्ने, यस्तो क्रियाकलाप गर्ने। अब यो राजनीतिक र वैचारिक सिद्धान्तभित्रका केही ठोस अभिव्यक्तिहरू हुन्। त्यो ठोस अभिव्यक्तिलाई चिन्हित नगरेर खालि हामीले जब अमूर्त अमूर्त कुरा गऱ्यौँ भने त्यो हट्न सक्दैन, किनभने त्यसले कसलाई छुँदै छुँदैन। त्यस्तै गरेर राजनीतिक, आर्थिक र सांस्कृतिक व्यवस्था तथा राज्यको स्वरूप मार्क्सवादी दर्शन र विचार अनुरूप अगाडि बढाउने कुनै ठोस कार्य नगर्ने, उल्टै व्यवहारमा दलाल पुँजीवादी बाटो अवलम्बन गर्दै त्यसका घरेलु र बाह्य वाहकहरूसँग साँठगाँठ गर्ने। जस्तो अहिले भन्नुहोस्, पूर्व कोशी हेर्नुहोस्, यो त्यो उदाहरण नदिएर यो प्रश्न हुँदैन। सुदूरपश्चिम हेर्नुहोस्, गण्डकी हेर्नुहोस्, के छ? अनि संविधानमा समाजवाद भन्ने, त्यसलाई हामी कार्यान्वयन गर्छु भन्ने, कानुनी शासन ल्याउँछु भन्ने, कम्तीमा पनि हामी लोककल्याणकारी राज्य र समाजवाद उन्मुख प्रणालीबाट छिरेर समाजवाद ल्याउँछु भन्ने, जनतालाई साँच्चैको भन्ने लाग्ने। तर पदको लागि हेर्नुहोस् त, त्यहाँ कुनै मूल्य छैन, मान्यता छैन, गन्तव्यहीन यात्रा, गन्तव्यहीन, सिद्धान्तहीन, लक्ष्यहीन, आदर्शहीन यात्रा गर्ने। यसो भएपछि पथ विचलन नहुने त कुरै भएन। स्पष्ट गन्तव्य भए पो पथ पनि सोझो जान्छ त। पथ नै कुनै स्पष्ट छैन भने अनि के को त्यो पथ विचलन? त्यो त पथभ्रष्ट हो। त्यो स्थिति आउनुको कारण त्यो। त्यस्तै गरेर अहिले भन्नु पार्टी सङ्गठन, भ्रातृ सङ्गठन, पार्टीका अधिवेशनहरू मार्क्सवादी लेनिनवाद तथा माओ विचारधारा त्यो भन्ने गरे हुनाले पार्टीले मैले भनेको त्यो अनुरूप नगरी जसलाई बुर्जुवा भनेको थियो, विगतमा सामन्ती भनेको थियो, निरङ्कुश भनेको थियो, त्यही अभ्यास गर्ने। अरूलाई भन्ने तिमी आजीवन कसरी शासक हुन सक्छौ, तर आफू 35 वर्ष अध्यक्ष महासचिव भएको छ, अनि के भन्ने भने जबसम्म उहाँलाई इच्छा लाग्छ तबसम्म उहाँ अकण्ठ, जबसम्म म बाँचिरहन्छु तबसम्म मै हुँ घोषणै गर्ने। यो त्यसका केही ठोस अभिव्यक्तिहरू हुन्। त्यस्तै गरेर कम्युनिस्ट नैतिक आचरण, देश र जनताप्रतिको समर्पण भावको निरन्तर ह्रास र कतिपय अवस्थामा त्यसको विपरीतको आचरण। जस्तो उदाहरणको लागि कतिपय अब नाम लियो भने आलोचना गरेको ठहरला, कतिपय कम्युनिस्ट पार्टीहरूले हेर्नुहोस् त राज्यको देशको स्वाधीनताको लागि कस्ता कस्ता माग राखेका थिए। 1950को सन्धि खारिज गर्ने होइन, देशको स्वाधीनताको रक्षा गर्ने। आज के भएको छ? त्यो 1950को सन्धिको उच्चारण खै? दुई तिहाईका सरकार बने, कम्युनिस्ट पार्टी बने, अनि त्यो यत्रो छलफल 24 घन्टा 12 मास सत्ता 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 सत्ता, त्यो बुद्ध चित्तको माला जबे जस्तो। त्यो बाहेक त्यहाँनिर खै यो छलफल?
यो त्यहाँभित्र पर्छ, यसका ठोस अभिव्यक्तिभित्र पर्छ। त्यस्तै समाजवादी व्यवस्था ल्याउनुको लागि कुनै पहल र प्रयत्न गर्नु त परै जाओस्, नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखासम्म नदिने। नेपालको संविधान हामी हेरौँ त, त्यहाँ हामीले के भनेका छौँ? संविधानको धारा 5 मा उदाहरणको लागि राष्ट्रिय स्वतन्त्रताको व्याख्या गरेका छौँ। त्यसको आचरण र व्यवहारमा जसले त्यसको उल्लङ्घन गर्छ त्यसलाई सङ्घीय कानुन बमोजिम दण्डित गर्ने भनेका छौँ। अनि त्यो कानुन किन नल्याएको? प्रधानमन्त्री हुने मान्छेले ल्याउनु पर्दैन? ल्याउनु पर्छ कि पर्दैन? खोइ ल्याएको? अनि त्यति त नगर्नेले अनि कम्युनिस्ट पार्टीको बाटो पछ्याइरहन्छ र अनि उसले चाहिँ कम्युनिस्ट विरोधीहरूसँग साँठगाँठ गर्दैन भनेर परिकल्पना गर्ने स्थिति नै बनेन, त्यस्तो स्थिति बन्यो। अनि पार्टीलाई विधि पद्धति अनुरूप सञ्चालन नगर्ने र नोकरशाही र सामन्ती प्रवृत्तिले ग्रसित भई कुनै व्यक्ति वा व्यक्ति समूहको स्वेच्छाचारिता कायम गर्ने। एउटा सिद्धान्तमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर जाने हो भने त त्यो अर्कै बाटोमा पुगिन्थ्यो होला नि। कुनै पनि वाद, कुनै पनि सिद्धान्त, कुनै पनि दर्शन यो राजनीति शास्त्रको सिर्जना भएदेखि र राज्य प्रणालीको सिर्जना भएदेखि त्यसले के को लागि बनायो राजनीति? त्यो राजनीति सिद्धान्तको लागि मान्छे बनायो हो र? मान्छेको लागि बनेको हो त्यो। मान्छेले राज्यमा बस्ने भावनाले त्यो आफ्नो राज्य र देशलाई बलियो बनाएर त्यसको आर्थिक सांस्कृतिक सम्पूर्ण पक्षलाई सुदृढ बनाएर जनतालाई समुन्नत स्थितिमा पुर्याउने होइन त्यो। अनि देशको सर्वोपरि हितलाई तिलाञ्जली दिएर आजको जमानामा जबकि राज्य मार्क्सले भने जस्तो राज्यका सिमानाहरू त मेटिएका छैनन्, नमेटिँदासम्म कार्ल मार्क्सहरूले मार्क्सवादी दर्शनले स्वयं के भनेको थियो भने जबसम्म सिमाना मेटिँदैनन् देश देशमा राष्ट्रिय स्वाधीनताको आन्दोलन पनि जारी राख्नुपर्छ, त्यो भनेको होइन। आज के छ? विदेशीको अगाडि लम्पसार, पदको लागि राति राति जासुसहरूसँग वार्ता। अनि यसले के गर्छ त? यसले त पथ जुन घोषित पथ हो त्यसबाट विचलित गराइहाल्छ। देश र जनताका गम्भीर समस्याबारे छलफल र परामर्श नगर्ने, तर बुर्जुवा शैलीमा प्रतिक्रियावादी भनेका दलहरूसँगै राज्यबाट प्राप्त हुन सक्ने लाभ र सुविधा भागबन्डा गर्न आतुर र सक्रिय रहेर अवसरवादी क्रियाकलाप गर्ने। यो मैले व्याख्या गर्नु परेन, प्रश्न भइहाल्यो। कार्यकर्ता पङ्क्तिलाई कम्युनिस्ट सिद्धान्त र आदर्शतर्फ डोर्याउँदै देशको सर्वोपरि हितमा लाग्न प्रेरित गर्नुको साटो केवल सत्ता, पद र सुविधामुखी बनाउने, गुटबन्दी गर्ने। अब माथि बस्ने ठुल्ठुला नेताहरूले 24 घन्टा बाह्रै मास सत्ताको कुरा गर्ने, मन्त्री आधा तिमी आधा म, आधा प्रधानमन्त्री तिमी आधा म, यति दिन तिमी यति दिन म। यहाँनिर चाहिँ अझ कतिसम्म चाहिँ सहमति गरेको देखिन्छ आजकल भने यो मन्त्री पद तिमीले यति दिनसम्म खाने, त्यसपछि तुरन्तै छोडेर अर्काले खाने। यो के हो भने सिद्धान्त जेको लागि हुन्छ नि, जीवनको लागि हो नि सिद्धान्त। जीवन भनेको त्यो जीवन देशभित्र बस्ने हुनाले देशको सर्वोपरि उन्नति। आज जस्तो भनौँ चीन, भारत, अमेरिका विभिन्न देशहरू छन् नि संसारमा यतिका देश, ती देशहरू जुन प्रकारले आफ्नो राष्ट्र, भर्खरै भारतमा निर्वाचन भइरहेछ, मोदीजीले हिजो अस्ति दिएको भाषण मैले सुने, उहाँले एउटा नयाँ नारा दिनुभएछ। पहिले डोनाल्ड ट्रम्पले दिएको थियो भारत पहिलो, अनि भारत पहिलो भन्दाखेरि सुहाउने, नेपालको कुरा गऱ्यो भने भारत विरोधी भन्ने, यस्तो खालको। र यो के हो त भन्दाखेरि जुन 2006 सालदेखि पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी बन्यो, त्यसपछि अनेक अनेक विभाजन हुँदै केन्द्रीय न्युक्लियस, चौथो महाधिवेशन, मसाल, मोटो पातलो, माओवादी, माओवादी केन्द्र, माओवादीका अनेक रूप, नेकपा एमाले, त्यो विभाजन फेरि एकजुट, यी जे जस्ता श्रृङ्खलाहरू गए। यसमा कुनै सिद्धान्त, देशको हित, जनताको हित र कम्युनिस्ट भनेर जुन कुरा आफूले अगाडि सारेको थियो त्यसलाई कायम गर्नुको लागि त्यो बहस नभई केवल पदको लागि, स्वार्थको लागि भएको देखिन्छ र दर्शनलाई निजीकरण र वैयक्तिक स्वार्थपूर्तिको माध्यम बनाउन खोजेको देखिन्छ। यो वैचारिक अधोपतन र पथ विचलनको एउटा ठोस अभिव्यक्ति हो। अब त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टीले स्थापनादेखि भन्दै आएका कतिपय वकालत गर्दै आएका कुराहरू, जस्तो मैले असमान सन्धिबाट मुक्त, दलाल पुँजी, दलाल र नोकरशाही पुँजीबाट मुक्त देश र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा स्वतन्त्र परराष्ट्र नीति अपनाउने, अवलम्बन गर्ने, संयुक्त राष्ट्रको चार्टर बमोजिम जाने। किनभने आजको विश्वमा मार्क्सवादको व्याख्या पनि जस्तो भन्नुहोस् न, पहिले कार्ल मार्क्स छँदाखेरि अहिलेको कम्प्युटरको युग थिएन, ड्रोनको युग थिएन, क्षेप्यास्त्रको युग थिएन। गुरिल्ला युद्ध एउटा गऱ्यो भने, जस्तो म अछामको बासिन्दा हुँ, अछामका गाउँ बस्तीमा मैले गुरिल्ला युद्ध गरेँ भने मलाई नियन्त्रण गर्न त डोटी डन्धरा हुँदै ती सारा पहाड छिचोलेर आउनु पर्थ्यो। अहिले त्यो गर्नु पर्दैन। मेरो मोबाइल कहाँ छ भने कुन दुलोमा छ त्यो उहाँ पर न्युयोर्कमा बसेर थाहा हुन्छ। अहिले जमाना त्यहाँ गइसक्यो। त्यसकारण मार्क्सवादको सृजनात्मक प्रयोगको मूल आधारभूत कुरा जुन समाजको लागि, जुन देशको लागि, जुन जनताको लागि आफूले जुन प्रतिज्ञा गरेको थियो, बाचा गरेको थियो, त्यसप्रति इमानको अभाव भयो। र त्यो किन इमानको अभाव भयो? उसले त्यो राजनीतिक सिद्धान्तका मूलभूत मान्यताहरू छोड्यो। त्यसपछि देश र जनताको सेवा गर्ने सेवाभाव, त्याग, समर्पण भनेर जनतालाई जुन आकर्षण दिएर आफूप्रति खिचेर एउटा सङ्गठन निर्माण गरेको थियो, त्यो सङ्गठन निर्माण गरिसकेपछि त्यो निर्मित सङ्गठनको काँधमा चढेर माथितिर फल टिप्नेतिर लाग्यो। त्यो भनेको अवसरवादीबाट समात्यो। यसले गर्दा के भयो त भने कम्युनिस्ट नाम चाहिँ कम्युनिस्ट पार्टीको छ, कम्युनिस्ट पार्टीहरू एक हुन सकेन। अब मान्नुहोस्, अहिले जति पनि कम्युनिस्ट समूहहरू छन् नेपालमा, यदि ती साँच्चीकै कम्युनिस्ट पार्टी हुन्, ती मार्क्सवादी लेनिनवादी हुन्, तिनले मेरो पार्टी भनेको देशको लागि हो भने तिनले विवाद किन गर्ने? के को लागि झगडा किन? कोही भन्ला मैले त बन्दुक उठाउँ भने अर्कोले नउठाउँ भने हुनाले हाम्रो विवाद भयो, या मैले संसदीय चुनावमा जाउँ भने अर्काले नजाउँ भनेर विवाद भयो, या अर्कोले भन्ला मैले कृषिलाई आत्मनिर्भर बनाउँ भने अर्कोले होइन भारतबाट यो अरबौँको आयात गरेर खाउँ भने हुनाले विवाद भयो। यी कुराहरू हुन सक्लान्, यस्ता कुराहरू, यस्ता मतभेद हुन सक्लान्। तर यदि कम्युनिस्ट पार्टी र देशमा साँच्चीकै समाजवाद ल्याउने, जनताको परिवर्तनको आकांक्षालाई पुरा गर्ने र आजको प्रतिस्पर्धी विश्वमा कहिले कसैको उपनिवेश नभएको नेपाल, अङ्ग्रेजहरूको विश्वभरि साम्राज्यवाद हुँदाखेरि पनि अर्काको अधीनमा नगएको नेपाल, आजको जस्तो पुल थिएन, बाटो थिएन, घाटो थिएन, केही पनि थिएन, कसरी किल्ला र काँगडाहरूमा तोप पुग्यो होला कल्पना गरौँ। भन्न त सजिलो छ, कसरी पुग्यो होला? त त्यस्तो खालको देशको म नागरिक भएर आज म मार्क्सवाद लेनिनवाद भन्दैछु, यो देशको स्वाधीनता स्वाभिमानलाई समेत अक्षुण्ण राखेर म सिद्धान्तमा कटिबद्ध हुन्छु भन्ने यदि भावना भएदेखि त ल सशस्त्रबाट परिवर्तन हुन्छ कि संसदबाट हुन्छ कि आजको इगो अनुकूलको बाटोको मित्रवत छलफल गर्थे नि। मित्रवत छलफल छ? प्रधानमन्त्री र मन्त्री बाँडचुँड गरेर खान पाउँदासम्म महान मित्र, कसका कसका कोसीमा उभिएर कसका कसका आँगनमा उभिएर बत्तीसै दन्त देखाउने, त्यो पदमा अलिकति खसमस भयो भने महान शत्रु। यो मैले झुटा बोलेँ त के तथ्यले पुष्टि गरेको छ? हो, नेपालको कम्युनिस्ट आन्दोलनको पथ विचलनको मूलभूत समस्या राजनीतिक र वैचारिक र त्यसका यी मैले उल्लेख गरेका, यो समय नभएर मैले एकदम छोटकरी मात्रै राखेँ, यसका यी ठोस अभिव्यक्तिहरू हुन्। अब यसको लागि नेपाल जस्तो मुलुकमा जहाँ बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक समाज छ, त्यो समाजलाई एकताबद्ध गरेर हामी सबैलाई एक ठाउँमा ल्याउने मियो के हो त? हाम्रो देश हो, हाम्रो राष्ट्रियता हो। किनभने मैले बारम्बार भन्ने गरेको छु, देशको पहिचान मेटिने अनि पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने सम्भव छ? के कसैले मलाई भनिदियो सम्भव छ भनेर? सम्भव छ? प्रत्येक व्यक्ति, प्रत्येक नागरिक त्यो जतिसुकै बहुजातीय, बहुसामाजिक, बहुसांस्कृतिक र बहुधार्मिक समाज भए तापनि सबभन्दा पहिले त्यो देशको पहिचान बलियो भयो भने र त्यो देश समृद्ध भयो भने, आर्थिक रूपमा बलियो भयो भने, संसारका सामु स्वाभिमानका साथ उभिने त्यहाँका नागरिक भयो भने आजको जस्तो 1 करोड नेपालीहरूलाई विदेश पठाइदिने, नेपालका महिलाहरूलाई लेटिन अमेरिकादेखि दक्षिण अफ्रिकादेखि भारतका होटलहरूमा नृत्य गर्ने बनाइदिने, इजरायलमा लडाइँ भइरहेछ यो सरकारले अनुमति दिन्छ त्यहाँ जाने, रुसमा भाडाका सिपाही मरिराखेका छन् रुसमा जाने अनुमति दिन्छ, सुरक्षाको जिम्मै छैन। यस्ता कुराबाट मुक्त गरेर अगाडि जाउँ भन्ने कुरामा कम्युनिस्टहरू किन नभएको? के होला यसको कारण? अब यसको धेरै व्याख्या कारणहरू 1 1 2 3 4 5 भनेर त म भन्न सक्छु, तर छोटकरी भन्ने हो भने चरम सत्ता स्वार्थको आहालमा डुबुल्की मारेपछि यी सबै कुरा गौण हुन्छन्। अब कतिपय मान्छे त आजकल के भन्छन् भने जोसँग देश जित्छ त्यही बेच, नेपालमा हामीसँग मान्छे छ नि त्यो मान्छे बेच। ल अब हेर्नु त कहाँ पुग्यो कुरा। जबकि कम्युनिस्ट पार्टीले सुरुदेखि नै गोर्खा भर्ती सन्धि, जो नेपालको लज्जाजनक नेपालका दुईटा बटालियनलाई नेपालीहरूले सुगौलीको सन्धि के अरे पहिले युद्धमा हारेपछि अङ्ग्रेजसँग, त्यसपछि गएर उनीहरूलाई जबरजस्ती आफ्नो बटालियनमा राखेर तिमीलाई के गोली खान्छौ कि हाम्रोसँग लड्न तयार हो भनेपछि मर्नुभन्दा बौलाउनु निको भनेर ती जो मान्छे युद्धबन्दी थिए, जो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध थियो, मानवीय सिद्धान्तको विरुद्ध थियो, उनीहरूले मानेर त्यो गोर्खा भर्ती भयो। त्यस्तो अपमानजनक सन्धि हो। त्यसको त कम्युनिस्ट पार्टीले सधैँ विरोध गर्यो त। माओवादीको कुरा गर्ने हो भने सशस्त्र सङ्घर्ष गर्नुभन्दा अगाडि यो खारिज गर्ने भने 1 देखि 9 सम्मको हेर्नुहोस् त बुँदा। एमालेको कुरा गर्ने हो भने 32 सालमा कोअर्डिनेसन केन्द्रदेखि म छु त्यो पार्टीमा, त्यो बेलादेखिका दस्तावेजहरू हेर्नुहोस् या अरू कुनै कम्युनिस्ट पार्टीका हेर्नुहोस्, उनले व्यवहारमा के गरे त? के गरे? जनता कार्यकर्तालाई त्यो कुराको लागि सचेत बनाएर त्यसको विरुद्ध जुन पहिले पञ्चायतकालमा जनमत थियो, मलाई आजकल कहिलेकाहीँ के लाग्छ भने त्यो जनमतलाई समेत भुत्ते बनायो र कस्तो सिद्धान्त ल्यायो भने अब हाम्रो संसारमा कोही पनि दुश्मन छैन। मार्क्सवादमा त दुश्मन छैन होला, तर मित्र त होला नि, जसले विश्व शान्ति कायम गर्छ, जसले कम्युनिस्ट विचारधारा बोकेको मान्छेलाई दमन गर्दैन, जसले न्यायप्रेमी जनताको पक्ष लिन्छ, ती त मित्र त होला नि त। त्यो पनि केही छैन रे। अब यो के हो त? सिद्धान्तबाट जुन अघि वर्गीय कुरा पनि उहाँले गर्नुभयो, त्यो जुन कार्ल मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिक द्वन्द्ववाद अन्तर्गतका केही प्रस्थापनाहरू र वर्गीय दृष्टिकोण भनेको कार्ल मार्क्सले त्यति बेला युरोपमा भने जस्तो या लेनिनले रुसमा भने जस्तो या चिनमा माओ सेतुङले भने जस्तो नहोला। हाम्रो समाजको हामीले ठोस विश्लेषण आफै गर्नुपर्छ। हाम्रा अन्तर्यहरू, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू, बाह्य शक्तिका यहाँका प्रभावका आयामहरू, हाम्रो आन्तरिक जीवन, हाम्रो सांस्कृतिक जीवन, यी सबै हाम्रो संस्कृतिले पार्ने प्रभाव हो। हामीले त्यसको पक्कै पनि व्याख्या गर्नुपर्छ। हाम्रै धरातलमा हामीले उभिने हो, तर हाम्रो धरातलमा उभिने भनेको अर्को देशको अगाडि घुँडा टेक्नु हो र? कम्युनिस्ट पार्टी भन्ने नेपालमा कुनै ठुलो शक्तिले सैन्य गठबन्धनतर्फ नेपाललाई धकेल्ने एमसिसी जस्ता सम्झौता गर्ने। यस्ता ठोस अभिव्यक्तिमा कम्युनिस्ट पार्टीभित्र आलोचना टिप्पणी नगरी उसले जुन दर्शन, विचार, जुन धारणा, रणनीति, कार्यनीति अपनाएको छ, तिम्रा रणनीति, दर्शन, कार्यनीति कसरी तिम्रै विरुद्ध तिमीले आफै प्रयोग गरिराखेका छौ या जनताको विरुद्ध प्रयोग गरिरहेका छौ भन्ने कुरालाई नेपालको कम्युनिस्ट आन्दोलनमा संलग्न बुद्धिजीवी, पार्टीका नेताहरू, विभिन्न समूहमा गर्ने कार्यकर्ताले प्रश्न नउठाई त्यो सच्याउन सम्भव छ? छैन। सत्य कुरा बोलेर जस्तो मार्क्सवादमा सत्यको आधार के अरे तथ्यको आधारमा सत्य खोज्ने भनेको छ। हामीले जे कुरा तथ्य देख्छौँ, नेपालकै संविधानमा पनि समाजवादलाई सहयोग हुन सक्ने, जस्तो उदाहरणको लागि राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भनेको छ। विदेशी सहयोग नेपालको प्राथमिकताका क्षेत्रमा मात्रै लिने र नेपालको आवश्यकता अनुसार मात्रै लिने भनेको छ। अहिले के भएको छ? हप्ता हप्तामा विदेशी ऋण लिएको छ। र सरकारमा बस्ने अर्थमन्त्री के भन्छन्? अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क आदिले जे भन्यो, यहाँहरूले जे भन्नुभयो हामी त तपाईँहरूले भनेको कानुन संशोधन गर्न तयार छौँ। अनि यही बुर्जुवा प्रणाली अन्तर्गत पनि जस्तो भन्नुहोस्, पुँजीवादको चिहानमाथि समाजवाद उठ्छ भनेको, पुँजीवाद जब खतम हुँदै जान्छ, त्यो विकसित हुँदै जान्छ, त्यसले समाजलाई अगाडि नबढाउने जब स्थिति बन्छ, त्यो ढल्छ, त्यसपछि समाजवाद आउँछ भनेर जुन लेनिनले भनेको कुरालाई पनि मान्ने हो भने अहिले जो कोही व्यक्ति कम्युनिस्टको नाममा विभिन्न मन्त्रालयमा गएपछि उनले कमसेकम त्यो पुँजीवादी प्रणाली जहाँ ढल्न लागेको छ त्यहाँ समाजवादका तत्त्वहरूलाई घुसाउने कि विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, कुनै त्यो विदेशी ठुलो दलाल पुँजीको सल्लाहकारले जे जे भने हामी कानुन त्यही बनाउँछौँ भन्ने हो। आजका कम्युनिस्टहरूमा ती अघिका मान्छेले जे जे भन्यो त्यही चाहिँ बनाउँछु भन्ने चरित्र छ। यो पथ विचलनका यी जुन ठोस अभिव्यक्तिहरू छन् नि, यो हुनुको मूल कारण के हो भने न आफूले अपनाएको सिद्धान्त दर्शनप्रति इमान्दारी भयो, न कम्तीमा पनि आफैले बनाएको संविधान, नेपालको संविधानको धारा 269 मा कुनै पनि राजनीतिक दल निश्चित दर्शन, कार्यक्रम र नीतिको आधारमा त्यो बन्छ र उसले त्यो दर्शन, नीति, कार्यक्रम उसले आफ्नो घोषणापत्रमा उल्लेख गर्नुपर्छ र त्यो अन्तर्गत म यो यो गर्छु भनेर निर्वाचन आयोगमा घोषणापत्र उसले दर्ता गर्नुपर्छ र त्यो घोषणापत्रमा जे लेखेको छ चुनावमा त्यो गर्नुपर्छ भनेको छ। दलहरूले के गरेका छन्? हँसिया हतौडा, रुख र कलमको एउटै झन्डा छ, भोट केमा, हँसिया हतौडामा, नेपाली काङ्ग्रेस जिन्दाबाद। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिद्धान्तको पथ विचलनको एउटा ठोस जनताले बुझ्ने ठ्याक्कै उदाहरण हेर्नुहोस्। मैले गएको चुनावमा देखेँ, यस्तो स्थिति छ। हो, यसले गर्दा अहिले जुन उहाँहरूले यो संवाद डबलीमा यो छलफल गर्नुभएको छ, यसका विभिन्न सैद्धान्तिक दार्शनिक पक्ष केलाउँ, कमसेकम कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरूलाई झकझक्याउँ भन्ने जुन कुरा गर्नुभएको छ, म यसको स्वागत गर्न चाहन्छु। र यसको स्वागत गरिरहँदा मेरो एउटा आग्रह पनि के छ भने कम्युनिस्ट आन्दोलनका दार्शनिक, सैद्धान्तिक, नीतिगत, रणनीति, कार्यनीति केलाउँदाखेरि यसका ठोस अभिव्यक्तिलाई पनि चिनेर औँल्याउनुपर्छ, नभए सम्बन्धित व्यक्ति सजग हुनेवाला छैन। मानौँ कोही व्यक्ति कम्युनिस्टको म घगडान हो, एकदम चाहिँ म मुक्तिदाता हो भनेर दाबी गर्ने, व्यवहारमा हेऱ्यो भने ठिक त्यसको विपरीत जे जे काम गरिरहेछ 1 2 3 कसैप्रति पूर्वाग्रह राख्नु परेन, तर तथ्यको आधारमा त्यो औँल्यायो भने या त त्यो व्यक्ति यदि इमान्दार छ भने मैले सच्याउनु पर्ने रहेछ भनेर महसुस पनि गर्ला, यदि बेमान छ भने पनि जनमतको दबाब सिर्जना होला नि, नभए त केही पनि हुँदैन। आज भनेको आज मैले म नेकपा एमालेमा मैले यत्रो वर्ष काम गरेँ, म पञ्चायतकालको 2 मिनट रहेछ, म 2 मिनटमा सिद्ध्याउँछु। म एमाले पञ्चायतकालमा गरेको कुरा म सम्झन्छु। त्यो बेलामा हामी कार्यकर्ताको बिचमा जे कुरा गर्थ्यौँ, जसरी जान्थ्यौँ, जसरी बहस गर्थ्यौँ, जसरी व्यापक रूपमा तथ्यको केलाउँथ्यौँ, विश्व राजनीतिको चर्चा गर्थ्यौँ, देशभित्रका विभिन्न आयामको चर्चा गर्थ्यौँ, अरू कम्युनिस्ट पार्टीको चर्चा गर्थ्यौँ, मान्छे निर्धक्कसँग बोल्न सक्थ्यो। आज हेर्दा हेर्दै हेर्दा हेर्दै त म के देख्छु भने अब द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भने त अब त्यो कहीँ कागजमा भए खोज्नुपर्छ, न त कसैको मनमा भए कुन्नी, नभए आजकल के भनिन्छ, एउटा चुनावदेखि अर्को चुनावसम्म, 2080मा चुनाव भयो, अर्को चुनाव आउनु कहाँ कहाँ छ, अङ्ग्रेजीमा अर्को चुनावको कुरा गर्ने। जबकि म जुन बेला त्यो कम्युनिस्ट पार्टीमा भूमिगत कालमा काम गर्थेँ, हामी के भन्थ्यौँ भने हेर यो बुर्जा प्रणाली खालि यसले एउटा चुनावदेखि अर्को चुनावसम्मको कुरा गर्छ, हामी भन्थ्यौँ त्यो। अनि आजकल अर्को कुरा आएको छ, नेपाली काङ्ग्रेस एमाले मिलौँ, माओवादी र काङ्ग्रेस मिलौँ, यो के भनेको होला? पथ विचलनको एउटा ठोस अभिव्यक्ति। काङ्ग्रेसको बाटो छ दार्चुला जाने, उदाहरण दिएको मैले लाक्षणिक रूपमा, कम्युनिस्टको बाटो छ इलाम जाने, भन्छन् के भन्दाखेरि सँगै यात्रा गरौँ, कहाँ पुग्छ देश? यस्ता पथविचलनका जुन कुराहरू आज छन्, यसले हाम्रो समाज, हाम्रो जीवन, हाम्रो राजनीति, कम्युनिस्ट आन्दोलनको त कुरै नगरौँ, यो सबै सङ्कटतर्फ आज उन्मुख छ। यसबाट सङ्कटबाट त्यसलाई बचाउनुको लागि राष्ट्रिय हितलाई सर्वोपरि राखेर जुन कार्ल मार्क्सले समेत मानिसको अन्तर्राष्ट्रिय जाति नहुँदैसम्म र मार्क्सवादमा देश देशलाई पनि मुक्त गर्नुपर्छ भनेको थियो। त्यो कुरालाई समेत मनन गरेर आज चीन र भारतको बिचमा रहेको अत्यन्त संवेदनशील भूराजनीति भएको देशमा यदि नेपालका कम्युनिस्टहरू, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले देशमुखी भएर त्यहाँ त्यो सिद्धान्त लागू गर्ने कुरा गर्यो भने मलाई लाग्छ यो नेपालको कम्युनिस्ट आन्दोलनमा भएको पथविचलनलाई अलिकति न्यून गर्न सकिन्छ कि या घटाउन सकिन्छ कि, र कम्युनिस्ट आन्दोलनभित्रको पथविचलनलाई न्यून गर्यो भने, घटायो भने राष्ट्रिय राजनीतिको विचलन, पथविचलन र राष्ट्रहित विरोधी दिशामालाई पनि अलिकति लगाम लगाउन सकिन्छ कि जस्तो मलाई लाग्छ। आजको यस कार्यक्रममा मलाई बोलाएर मेरा यति कुरा राख्ने अवसर दिनुभएकोमा म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। पत्रकार साथीहरू र अरू श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।